त्यो रात केही फरक थियो। न जुन थियो न तारा थियो, मडारिएको त्यो कालो बादल थियो। अनायासै दाँज्न पुगेछु त्यो रात र मेरो मनलाई। त्यो रातसँगै मन पनि कतै भारी भइरहेको थियो। क्षितिजको त्यो बदलिँदो दृश्य, दुई बादलको टकराव, थोरै गर्जनसहित क्षणिक उज्यालो, त्यो भित्री मनलाई तर्साउने अनि फेरि लुप्त हुने। मन पनि त्यस्तै थियो। आँधीबेरी चलिरहने, कतिखेर कतिखेर चसक्क दुखिरहने, कति बेला कता भाग्छ, कति बेला कता, स्थिर कति बेलै नहुने। जसै ती बादलबाट वर्षा तप तप पृथ्वीको स्पर्श गर्न थाले, मन पनि खै किन अनायासै भक्कानिन थाल्यो। मेरो मनभित्रको बेग पनि अब पानी बनी आँसुबाट बर्सिन आँखाभित्र प्रतीक्षामा मात्र थिए। त्यो बादलको रोदनले जसै मेरो शरीरलाई स्पर्श गर्न थाले, ती यादहरू यसरी आए, डाँको छाडी रोइदिए। न कोही आँसु पुस्ने थियो, न मन बुझ्ने थियो। थियो त त्यही बर्सात आँसुलाई आफैसँग मिसाएर बगिदिने। हो, त्यो रात केही फरक थियो। न जुन थियो न तारा थियो, तर अरूभन्दा भिन्न अनि फरक थियो। त्यो रातको अनौठो बदलाव मेरो मनसँग ठ्याक्कै मिल्दै थियो। शरीर सबै भिजिसकेका, हातहरूले आँसु पुस्न भुलिसकेका, शरीर हलचल नगरी एकटक उभिरहेको। त्यो बर्सातसँगै तिता थोरै मिठा यादहरू नुनिला आँसुसँग बग्दै थिए। चिसो रात चिसै थियो बादलको रोदन। चिसो मन्दमन्द हावाबीच नमिलेका मेरा थोरै मनताता आँसु मिसिएका थिए। हो, त्यो रात केही फरक थियो। न जुन थियो न तारा थियो। ओठहरूमा हल्का कम्पन, गालामा आँसुको स्पर्श स्पष्ट महसुस हुन्थे। केही बाटो बिराई नुनिलो स्वाद दिन्थे, कोही आफ्नै बाटो धरतीमा झर्थे। न त्यो बादल रुन रोकिएको थियो न मेरो मन। बर्सात अझ बल्झँदै, केही आवाज थप्दै, गडगडाहट अझ बढ्दै, मन अझ पोल्दै, आँखाबाट अझ जोडका साथ आँसु बग्दै। हो, त्यो रात केही फरक थियो। न जुन थियो न तारा थियो। साँच्चै धेरै कालो रात थियो। समयसँगै बादलको रोदन पनि केही मन्द भयो। बादल बिस्तारै हट्न थाल्यो। पूर्वमा लाली चढ्यो। बर्सातपछि भर्खर नुहाएको शिशु जस्तै निश्चल, कोमल, सुन्दर हरियो हरियालीले डाँडाकाँडा सजिएका थिए। मेरो मनका बेगहरू पनि समाप्त भएछन्। आँखामा आँसु रित्तिसकेछन्, याद मेटिसकेछन्, रात ढलिसकेछ। हो, त्यो रात केही फरक थियो। न जुन थियो न तारा थियो, तर मेरो लागि साँच्चै खास थियो। हो, त्यो रात केही फरक थियो। न जुन थियो न तारा थियो। हो, त्यो रात केही फरक थियो।
यदि हजुर पनि कसैसँग सच्चा प्रेम गर्नुहुन्छ भने हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस्।